बालेन काठमाडौँ फर्किएको 12 घण्टा नबित्दै खुले सयौं बन्द चिया उद्योग, जोगियो लाखौं श्रमिकको रोजगारी, करोडौंको नोक्सानीबाट जोगिए चिया व्यवसायी, सरकारी हस्तक्षेपले दियो ठूलो राहत। नेपालको अर्थतन्त्रमा चिया उद्योगले एउटा विशिष्ट स्थान ओगटेको छ। विशेष गरी पूर्वी नेपालका झापा र इलाम जिल्लाका लागि चिया केवल एक बाली मात्रै नभई लाखौं मानिसको जीविकोपार्जनको मुख्य आधार पनि हो। तर पछिल्ला केही दिन यता यो उद्योग निकै ठूलो सङ्कटको भुमरीमा फसेको थियो। यो सङ्कटको सुरुवात भारतको चिया बोर्डले मे 1 देखि लागू गरेको नयाँ स्ट्यान्ड अपरेटिङ प्रोसिजर SOP बाट भएको हो। उक्त नियमले नेपाली चिया निकासीलाई यति जटिल बनाइदियो कि नेपाली उद्योगी र किसानले आफ्नो उत्पादन बजारसम्म पुर्याउनै नसक्ने अवस्था सिर्जना भयो। प्रत्येक चिया बोकेको गाडीको अनिवार्य प्रयोगशाला परीक्षण गर्नुपर्ने, परीक्षण प्रतिवेदन आउन करिब 15 दिन लाग्ने तथा प्रति गाडी 11,500 भारतीय रुपियाँ शुल्क तिर्नुपर्ने व्यवस्थाले नेपाली चिया व्यवसायीको ढाड भाँचिदियो। असार 1 गतेदेखि इलामका 65वटा अर्थोडक्स चिया उद्योग र असार 4 गतेदेखि झापाका 30वटा CTC चिया उद्योगहरू पूर्ण रूपमा बन्द भए। यसको प्रत्यक्ष मारमा 1 लाख भन्दा बढी श्रमिक र 30,000 भन्दा बढी चिया किसान परेका थिए। दैनिक 2 करोड रुपियाँ भन्दा बढीको नोक्सानी भइरहेको थियो भने किसानको हरियो चियापत्ती बगानमै घाँस बन्न थालेको थियो। चितवनमा व्यस्त रहेका प्रधानमन्त्री बालेन शाह काठमाडौँ फर्किएको 12 घण्टा पनि पुरा नहुँदै यो समस्याले नयाँ मोड लियो। प्रधानमन्त्रीको सचिवालयले चिया निर्यातमा देखाएको जटिल समस्याको तत्काल, मध्यकालीन र दीर्घकालीन समाधान खोज्न एक उच्च स्तरीय कार्यदल गठन गरेको थियो। यो कार्यदलमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, कृषि वन तथा पर्यावरण मन्त्रालय, भन्सार विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, त्यसैगरी नापतोल विभाग, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड र भारतसँगको व्यापार शाखाका उपसचिव तथा प्रतिनिधिहरू संलग्न गराइएको छ। प्रधानमन्त्री बालेनको यो तीव्र सक्रियताले बन्द उद्योग सञ्चालनका लागि तत्कालै बाटो खोल्यो। प्रधानमन्त्री शाहको सचिवालयले गठन गरेको कार्यदलको निम्तोमा इलाम र झापाका चिया उद्योगीहरू सङ्घीय राजधानी पुगेर सम्बन्धित निकायसँग लगातार वार्ता र छलफल गरे। कार्यदलको आश्वासन र किसानको लाखौंको नोक्सानीलाई मध्यनजर गर्दै चिया उद्योगीहरू उद्योग पुनः सञ्चालन गर्न तयार भएका छन्। झापाका 30वटा CTC र इलामका 65वटा अर्थोडक्स चिया उद्योगहरू पुनः सञ्चालनमा आउनु नेपाली चिया क्षेत्रका लागि एउटा ठूलो जित हो। नेपाल चिया उत्पादक सङ्घका उपाध्यक्ष शिव गुप्ता र सूर्योदय अर्थोडक्स टी प्रोड्युसर्स एसोसिएसनका सचिव गोपाल कट्टेलका अनुसार स्थानीय तह, उद्योगी र किसानबीच 3 बुँदे सहमति भएको छ। 1. भारतीय बजारमा निर्यात सहज नहुन्जेलसम्म उद्योगमा थन्किएको करिब 12 लाख किलोग्राम चिया भण्डारणका लागि नगरपालिकाले व्यवस्थित भण्डारण कक्षको व्यवस्था गर्नुपर्नेछ। 2. बजार अवस्था सहज नहुन्जेल किसानलाई दिने भुक्तानी प्रक्रिया केही समयका लागि स्थगित गर्ने सहमति भएको छ। 3. चियाको गुणस्तर सुधार्न विषादीको प्रयोगमा पूर्ण रूपमा निषेध गर्ने र यसका लागि सबै वडामा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। यो सहमतिले तत्कालका लागि उद्योगी र किसानबीचको द्वन्द्वलाई मात्र साम्य पारेको छैन, बरु चियाको गुणस्तरमाथि उठ्ने गरेका प्रश्नहरूलाई पनि सम्बोधन गरेको छ। विषादी रहित चिया उत्पादन गर्ने प्रतिबद्धताले नेपाली चियाको साख अन्तर्राष्ट्रिय बजारमा थप बलियो बनाउने विश्वास लिएको छ। अहिलेका लागि उद्योग खुले पनि भारतसँगको निर्यात विवाद पूर्ण रूपमा टुङ्गिएको छैन। भारतीय पक्षले निर्यातकर्ताको गोदाममै पुगेर नमुना सङ्कलन गर्दै रिपोर्ट नआएसम्म चिया निकाल्न नदिने जुन अडान लिएको छ, त्यसले दीर्घकालमा फेरि समस्या निम्त्याउन सक्छ। नेपालमा वार्षिक 65 लाख केजी अर्थोडक्स र 2 करोड केजी भन्दा बढी CTC चिया उत्पादन हुने गरेको छ। यो उत्पादनको ठूलो हिस्सा भारतमै खपत हुन्छ। तसर्थ भारतीय नीतिमा स्पष्टता नआएसम्म यो सङ्कट जति बेला पनि दोहोरिन सक्छ। प्रधानमन्त्री सचिवालयको कार्यदलले अबको 2 साताभित्र पेश गर्ने प्रतिवेदनमा के कस्ता दीर्घकालीन सुझाव आउलान् त्यो निकै चासोको विषय बनेको छ। सरकारी पहलले अहिले त राहत मिल्यो, तर के भारतले लागू गरेको नयाँ SOP को झमेलाबाट नेपाली चियाले सधैँका लागि मुक्ति पाउला त? के भारतले आफ्नो नीतिमा लचकता अपनाउला त? या फेरि प्राविधिक वा कूटनीतिक कारणले चिया निर्यातमा अवरोध सिर्जना होला? यी प्रश्नहरूले नेपाली चिया बजारलाई सधैँ तर्साइरहनेछन्।